यति बेला चाहिँ सबै दिदीबहिनीहरू नाचिराख्नु भएको छ हङकङको सारीले नेपालको धुलो उडायो भन्ने गीतमा चाहिँ।
के भन्यो? के भन्यो?
दर खाने कार्यक्रममा उहाँहरूको जन्मदिन रहेछ, सो त्यस कारणले गर्दा हामीले जन्मदिन पनि मनायौँ।
कपाल आन्टीको कपाल उडेर मेरो मुखैभरि आयो।
शुभकामना व्यक्त गर्दछौँ र happy birthday to you.
Hello everyone, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। आज फेरि पनि भ्लग लिएर उपस्थित भइसकेकी छु। यति बेला हामी करञ्जलीमा जाँदैछौँ र त्यहाँनिर चाहिँ एउटा प्रोग्राम राख्नु भएको छ। महिला दिदीबहिनीहरूले दर खाने जस्तो कार्यक्रम चाहिँ राख्नु भएको छ, हजुर आउनु पर्यो भनेर इन्भाइट गर्नुभएको छ र हामी जाँदैछौँ। के के हुन्छ हजुरहरूलाई देखाउनेछौँ, पुरा भिडियो हेर्नुहोला र मेरो पेजमा नयाँ हुनुहुन्छ भने फलो गरेर जोडिनुहोला र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र युट्युबमा सब्सक्राइब गरेर जोडिनुहोला।
यहाँ रेडी हुन लागेछन् मान्छेहरू। कहाँ जान लागेको? यहाँ विराट कोहलीका फ्यानहरू यता छ नि। यो विराट कोहलीको कसको हो? विराट कोहली, विराट कोहली। कति ढिलो छिटो गर। यति बेला हामी जाँदैछौँ, आइरहेछन् मान्छेहरू। यति बेला चाहिँ हामी जाँदैछौँ। यहाँनिर बिएन छ र यहाँनिर म छु। ल यहाँ मेरो छोरी छ। के भन्यो? के भन्यो? यति बेला चाहिँ भर्खर घरबाट निस्केर हामी चाहिँ जाँदै गरेको अवस्था छ। कपाल उडेर यहाँ बिजोग छ गाइस। आज कति दिन पछाडि घाम लाग्छ, पानी परेर है। देखा कपाल आन्टीको कपाल उडेर मेरो मुखैभरि आयो। यति बेला चाहिँ हाम्रो यात्रा स्कुटीको यात्रा आधीसम्म मात्रै थियो। मेरो अहिलेसम्म लाइसेन्स छैन, सो त्यस कारणले गर्दा हामी स्कुटीमा जान सक्दैनौँ। टाढाको यात्रा अलिकति टाढा छ र हामी हिँड्दै गइरहेका छौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर यस्तो छ फेरि रोड, गाडीहरू हिँडिरहेको हुन्छ। यतातिर केही बन्दैछ। यहाँ यस्ता छन् मान्छेहरू, यहाँ चकचक गरिरहेका छन् मान्छेहरू। फेरि यहाँ झन् एक नम्बरको चकचकै यो किन अट्किन्छ चाहिँ। यहाँनिर बस स्ट्यान्डमा रोकिरहेछौँ, बस आएको छैन, बसको वेटिङ गरिरहेछन् यहाँ मान्छेहरूले। ओइ के हो? कहाँ जाने हो रे? कहाँ जाने हो? कहाँ जाने भन न? मेला। कहाँ लागेको छ मेला? हजुर कहाँ जाने हो? म त एउटा प्रोग्राममा जाँदैछु हजुर। तिमी कसको फ्यान हौ रे? कसको रे? कसको फ्यान रे?
यति बेला चाहिँ हामी पन्जिम पुग्यौँ र पन्जिमको पुल हजुरहरूलाई देखाउँछु मैले, कस्तो राम्रो देखिन्छ यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ। यहाँनिरबाट यो चाहिँ पन्जिममा रहेको एकदमै फेमस पुल हो। यहाँनिर चाहिँ सबैले फोटोहरू भिडियोहरू सुट गर्नुहुन्छ, एकदम राम्रो देखिन्छ। यहाँ चाहिँ रातिमा झन् राम्रो देखिन्छ। अनि यतातिर चाहिँ क्यासिनो लाइनहरू छ, हजुरले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ बिचमा होइन, उसमा समुद्रको बिचमा चाहिँ यसरी क्यासिनोहरू छ, बिग ड्याडी क्यासिनो छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर बिग ड्याडी क्यासिनोहरू, यो चाहिँ पुरा क्यासिनो लाइन हो, हजुरहरूले हेर्न सक्नुहुनेछ। जुम गरेर पनि देखाइरहेको छु। बिग ड्याडी क्यासिनो एकदमै फेमस क्यासिनो हो। अनि यहाँनिर यस्ता मूर्तिहरू पनि छ र एकदमै यहाँनिर पनि घुम्नको लागि एकदमै राम्रो ठाउँ छ यो पन्जिममा चाहिँ हजुरहरूले।
यति बेला हामी बसबाट झरिसक्यौँ र आइसक्यौँ यहाँनिर। यहाँ विराट कोहलीको फ्यानहरू यस्तो छन्। यहाँनिर हामी चर्चिनेर बसिरहेछौँ र उहाँहरूलाई फोन गरिरहेछौँ। फोन गरिसक्यौँ, आउँदैछौँ हामी लिनको लागि भन्नुभएको छ। सो जाँदैछौँ, के कस्तो हुन्छ हेर्नु होला यता पुरा।
र एकछिन वेट गरिसके पछाडि सरहरू आउनुभयो र हामीलाई लिएर जानुभयो। हामी जाँदैछौँ कार्यक्रमतर्फ। यति बेला चाहिँ हामी कार्यक्रमतर्फ गयौँ र सबैजना आइसक्नु भएको रहेछ।
शुभकामना व्यक्त गर्दछौँ र ह्याप्पी बर्थडे टु you.
खासमा चाहिँ यहाँ दर खाने कार्यक्रम राख्नु भएको रहेछ, तर यहाँ दुईजनाको जन्मदिन परेको कारणले एकछिन केक काटौँ, उहाँहरूलाई जन्मदिनको शुभकामना दिउँ, त्यस पछाडि चाहिँ दर खाने कार्यक्रम सुरु गरौँला भनेर भन्नुभयो। र समाजसेवी सुनिल राउत दाईको वाइफको चाहिँ जन्मदिन हो आज र त्यसै गरी एकजना सर हुनुहुन्छ, उहाँको पनि जन्मदिन हो र दुवैजनालाई चाहिँ जन्मदिनको शुभकामना सहित उहाँहरूसँग एकैछिन हामीले केक काटेर उहाँहरूलाई मनोरञ्जन दिलायौँ, उहाँहरूलाई शुभकामना दियौँ र त्यस पछाडि दर खाने कार्यक्रम सुरु भयो। यति बेला चाहिँ सबैजना आइसक्नु भएको छ, सबैजनाले चाहिँ जन्मदिनको शुभकामना दिँदै हुनुहुन्छ। हाम्रो प्रकाश ओली सर र त्यसै गरी समाजसेवी व्यक्तित्वज्यूहरू सबैजना चाहिँ यहाँ उपस्थित हुनुभएको छ। हाम्रो सुनिल राउत दाईको बुढीको चाहिँ जन्मदिन, हाम्रो भाउजूको, आदरणीय भाउजूको जन्मदिनमा सबैजना खुसी हुनुहुन्छ र यतातिर उभिराख्नु भएको सरको पनि जन्मदिन रहेको छ र यहाँ धेरै आउनुभएको थियो। यति बेला चाहिँ सबैजनाले ह्याप्पी बर्थडे टु you भनेर चाहिँ विस गरिराख्नु भएको छ। यति बेला चाहिँ सुनिल राउत दाई र त्यसै गरी भाउजूले चाहिँ केक खुवाइ खुवाइ गरिराख्नु भएको छ र यतातिर सर पनि हुनुहुन्छ, उहाँको पनि जन्मदिन, दुवैजनाको जन्मदिनमा चाहिँ सबैजना उपस्थित हुनुभएको छ। र यति बेला हामी पनि गयौँ, प्रियन्समा गएर चाहिँ उहाँहरूलाई विस गर्नको लागि गयौँ र सबैजना उपस्थित हुनुभएको छ। सबैजनाले जन्मदिनको शुभकामना दिइराख्नु भएको छ र यति बेला म पनि स्टेजमा गएर चाहिँ भाउजूलाई केक खुवाउँदैछु। सर पनि हुनुहुन्छ साइडमा, सबैजना हुनुहुन्छ समाजसेवी व्यक्तित्वज्यूहरू आएर चाहिँ समाजसेवी सुनिल राउत दाईको श्रीमतीलाई चाहिँ र त्यसै गरी यतातिर सर हुनुहुन्छ, उहाँलाई शुभकामना दिइराख्नु भएको छ र मैले पनि उहाँहरूलाई जन्मदिनको शुभकामना दिएँ र केक खुवाइदिएँ। र त्यस पछाडि चाहिँ अरू धेरै हुनुहुन्छ, सबैजनाले शुभकामना दिइराख्नु भएको छ उहाँहरूलाई जन्मदिनको। एकदमै विशेष बनेको थियो यो दिन चाहिँ, दर खाने कार्यक्रम प्लस उहाँहरूको जन्मदिन भएको कारणले गर्दा अझ धेरै रमाइलो भयो र उहाँहरूको जन्मदिन विशेष। र त्यसै गरी चाहिँ यहाँ दर खाने कार्यक्रम भइरहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, यहाँनिर केक खुवाइदिइराख्नु भएको छ।
खुसी र सबैजनाले हुनेछ। आशा छ आउँदो दिनहरूमा पनि हजुरको।
र यहाँ चाहिँ उहाँहरूलाई जन्मदिनको शुभकामना दिइसकेर अब सुरु हुन्छ दर खाने कार्यक्रम सुरु भइसक्यो र सबैजना दर खाएर नाचिराख्नु भएको छ। दर खाने कार्यक्रम अझै बाँकी छ र यहाँनिर चाहिँ दिदीबहिनीहरू कस्तो राम्रो चिटिक्क बनेर साडी लगाएर होइन, तिज एउटा नेपाली नारीहरूको महान पर्व तिजमा जस्तै सजिएर चाहिँ आउनुभएको छ र हजुरहरूले हेर्न सक्नुहुनेछ एकदमै रमाइलो मानेर नाचिराख्नु भएको छ। परदेशको ठाउँमा होइन सबैलाई रमाइलो नै लाग्छ र यहाँनिर चाहिँ कति धेरै हुनुहुन्छ र कोही नाचिराख्नु भएको छ, कसैले भिडियोहरू बनाइराख्नु भएको छ र एकदमै खुसी लागेको थियो मलाई उहाँहरूलाई देख्दाखेरि। सबैजना सजिएर साडी लगाएर आउनुभएको थियो। परदेशको ठाउँमा सबैजना आफ्नो काममा व्यस्त हुन्छौँ र कुनै बेला कुनै दिन होइन एक दिनमा चाहिँ छुट्टी लिएर चाहिँ यसै गरी सबैजना मिलेर रमाइलो गर्न पाउँदा कसलाई नै खुसी लाग्दैन र सबैजना खुसीलाई खुसी नै लाग्छ होइन र। पक्कै पनि सो त्यस कारणले गर्दा चाहिँ सबैजना खुसी हुनुभएको छ र सबैजना खुलेर नाचिराख्नु भएको छ र हामी पनि गएर नाच्यौँ। जेलेमा ओ जेलेमा चरी जेलेमा भन्ने गीतमा चाहिँ हामी नाचिरहेछौँ, हामी रमाइलो गरिरहेछौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर म पनि नाचिरहेको छु र अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ। एकदमै रमाइलो भएको थियो यो दिन चाहिँ, म कहिले पनि बिर्सिँदैन। र सबैजना आउनुभएको थियो महिला दिदीबहिनीहरू र हामी एकछिन पछाडि खाना खान गयौँ। हाम्रो यहाँ चाहिँ सरहरू हुनुहुन्छ र त्यसै गरी चाहिँ हाम्रो सुनिल राउत दाई सबैजना हुनुहुन्छ र हामीले खाना खाइरहेछौँ। प्रियन्स नाचिरहेछ, म्युजिक बजिरहेछ, हामीले खाना खाँदैछौँ। खाना पनि यस्तो मिठो खाना बनाउनु भएको थियो, मासु र त्यसै गरी पुलाउ, अचारहरू र त्यसै गरी चाहिँ खिरहरू बनाउनु भएको थियो। एकदमै रमाइलो भयो र सबैजनाले यहाँनिर खाइराख्नु भएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। म्यामहरूले पनि खाइराख्नु भएको छ, यहाँनिर लाज मानिराख्नु भएको छ। म्याम चाहिँ एकदमै मिठो खाना बनाउनु भएको थियो, एकदमै खुसी लागेको थियो उहाँहरूसँग यसै गरी बसेर खाना पाउँदा चाहिँ मलाई एकदमै रमाइलो लागेको थियो। र यहाँनिर सबैजनाले खाइराख्नु भएको छ, आफ्नो आफ्नो ठाउँमा चाहिँ रमाइलो गरिराख्नु भएको छ है सबैजना। एकछिन पछाडि फेरि खाना खाएर नाच्नुहुन्छ, नाच्ने कार्यक्रम सुरु हुन्छ एकछिन पछाडि। यहाँनिर चाहिँ यता हेर्न क्यामेरा छ भनेर भनिराख्नु भएको छ उहाँले चाहिँ र सबैजनाले चाहिँ खाइराख्नु भएको छ, कोही लजाइराख्नु भएको छ भिडियो बनाउँदा चाहिँ। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर साना साना दिदीबहिनीहरू सबैजना आउनुभएको छ, एकदमै खुसी लागेको छ।
र सबैजनाले खाना खाइराख्नु भएको छ, यस्तो रमाइलो भइरहेछ यहाँनिर बसेर है। दिदीबहिनीहरू अब वर्षमा कहिलेकाहीँ होइन, कुनै कुनै समयमा मात्र यस्तो मौकाहरू मिल्ने गर्छ, सधैँभरि यस्तो मौका मिल्दैन। सबैजना बसेर रमाइलो गर्ने, नाच्ने गाउने, परदेशको ठाउँमा सबै आफ्नो काममा व्यस्त भइन्छ, तर कहिलेकाहीँ एक महिनामा अथवा धेरै वर्ष पछाडि चाहिँ यसरी जम्का भेट भएर दिदीबहिनीहरू सबैसँग दुःख साट्न पाउँदा चाहिँ निकै खुसी हुनुभएको छ सबैजना। एकदमै रमाइलो गरिराख्नु भएको छ। हाम्रो समाजसेवी दिदीबहिनीहरू सबै मिलेर यो कार्यक्रम गर्नुभएको थियो। उहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र हामीलाई इन्भाइट गर्नुहुने सम्पूर्णलाई पनि मनैदेखि धन्यवाद। यहाँनिर आन्टी नाचिराख्नु भएको छ, यस्तो रमाइलो गरिराख्नु भएको छ होइन। परदेशको ठाउँमा पनि यति गर्नु भनेको एकदमै ठुलो कुरा हो। सबैजना दिदीबहिनीहरू मिलेर चाहिँ यसरी पैसा उठाएर चाहिँ उहाँहरूले दर खाने कार्यक्रम राख्नुपर्छ भन्नुभयो। झन् हाम्रो सुनिल राउत दाईको श्रीमती भाउजू र त्यसै गरी हाम्रो सरको जन्मदिन भएको कारणले गर्दा अझ धेरै विशेष बन्यो र हामी पनि यसै यतिखेर नाचिरहेछौँ। मेरो छोरी होइन, दिदीको छोरी लक्ष्मी पनि नाचिरहेछ यहाँनिर, म पनि छु। हामी एकदमै रमाइलो गऱ्यौँ। एकैछिन सबैजनाले नाच्नुपर्छ, नाचो, आउनुहोस्, रमाइलो गर्नुहोस् भनेर जबरजस्ती गरिराख्नु भएको थियो र हामी एकछिन नाचौँ न त एकछिन रमाइलो गरौँ भनेर नाच्यौँ। र मैले चाहिँ गीत हाल्न पाइनँ किनकि गीतमा चाहिँ हाल्न मिल्दैन, त्यसरी कपिराइट हान्छ। सो त्यस कारणले गर्दा चाहिँ मैले आवाज दिइरहेको छु, हजुरहरूलाई बताइरहेको छु। एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु यति राम्रो कार्यक्रम आयोजना गर्नुहुने, दर खाने कार्यक्रम राख्नुहुने सम्पूर्ण समाजसेवी दिदीबहिनीहरू र त्यसै गरी म्यामहरू सम्पूर्णलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। र हामी रमाइलो गरिसके पछाडि अब घर फर्किँदैछौँ। हाम्रो रुपेश सरले चाहिँ एउटा गाडी बनाइदिनु भएको थियो हामीलाई छोड्नको लागि र आधी बाटो छोडिसके पछाडि हामी यसरी हिँड्दै जाँदैछौँ। हेर्नुहोस् है यहाँनिर के हुन्छ। यहाँनिरबाट चाहिँ हामी गइरहेको थियौँ, तर एकदमै हिलै हिला रहेछ कि यहाँनिर चाहिँ। अब यहाँ आइसकेपछि के गर्नु, न यता जानु न उता जानु भएर चाहिँ जाँदै थियो। प्रियन्स लोटेर हेर्नु त यस्तो छ हालत।
गाइस, प्रियांशु लोटेर भिज्यौ भएको छ। बर्खा लागेको जस्तै हिलो छ यता पनि हेर कि यस्तो छ हालत।
र यहाँनिर चाहिँ कस्तो राम्रो परिवारहरू छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो यसो यहाँको परिवारको भिडियो मैले पहिला पनि हजुरलाई देखाएको थिएँ। यहाँनिर यस्तो हिला छ कि अहिले पानी परेर यस्तो हालत छ आजभोलि।
घर आउँदाखेरि फर्केर त राम्रो भयो। उहाँ जाने बेला फर्केको भए चाहिँ
लोटेर।